नमस्कार, अन्यङहासेयो। फेरि पनि यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। म चाहिँ कोरियन भाषा प्रशिक्षक मिलन बस्नेत र हामीले चाहिँ कोरियन भाषा अध्ययन गरिरहनुभएका साथीहरूको लागि भनेर कोरियन भाषा सम्बन्धी विभिन्न किसिमका क्लासहरू चाहिँ बनाएर हाम्रो युट्युब च्यानलमा अपलोड गर्दै आइरहेको छौँ। सोही क्रममा आजको हाम्रो भिडियोमा चाहिँ तपाईहरुलाई हाम्रो च्यानल फलो गर्दै आइरहनु भएको छ भने हामीले बेसिक क्लासको कोरियनको चाहिँ बेसिक क्लासको डे 1 देखिकै तपाईहरुलाई कोरियन वर्णमाला चिनाउनेदेखिकै कन्टिन्यू क्लासहरू हाल्दै आइरहेको छौँ। सोही क्रममा आजको एउटा क्लासमा चाहिँ हामीले लिङ्किङ प्रोनाउन्सिएसन जुन फाछिमको चाहिँ लिङ्किङ उच्चारण को भिडियोहरू हाल्दै आइरहेको छौँ। त्यही क्रममा आज चाहिँ फेरि एउटा लिङ्किङ उच्चारणको कुन कुन फाछिम चाहिँ पछाडि केसँग ठोकिँदाखेरि कसरी उच्चारण गर्छौँ हामीले भन्ने कुरा हामी सिक्न गइरहेको छौँ। आशा छ तपाईँहरूले यो भिडियो हेरेर केही जानकारी केही तपाईँहरूले बुझ्ने सिक्ने प्रयास गर्नुहुनेछ र तपाईँहरूको लागि यो भिडियो केही रूपमा भए पनि उपयोगी रहोस् भन्ने हाम्रो अभिप्राय रहेको छ। त्यसो भए हेर्नुहोस्, भिडियो हेर्नुहोस् है त। ल ल फाछिम अनि पछाडि लगत्तै के के आउँदा के के चेन्ज हुन्छ, कसरी उच्चारण गरिन्छ होइन त। जस्तो अस्तितिर नै हामीले यसरी नै बनाउँदै आइरहेको छौँ। जस्तो आजको चाहिँ हेर्न लागेको भनेको यो र छ, न र, पछाडि चाहिँ तपाईँको र भयो अनि न पछाडि नि र, र पछाडि न। भनेको मतलब यसलाई यसरी लेखिदिँदा नि भयो तपाईँले र प्लस र होइन त, न प्लस र, अर्को फाछिममा र ल भइहाल्यो प्लस न। अब यो तिनटै केसमा कसरी उच्चारण गर्ने भन्ने कुरा हो। यसमा हामीले के गर्नुपर्ने हुन्छ भने फाछिमको तपाईँको न र र अथवा पछाडिको र र न यो सबैलाई हामीले उच्चारण ल गर्नु पर्यो क्या, ल भनेपछि दुवैको उच्चारण के गर्ने, ल। यो एउटा सिम्पल रुल भयो है त। जस्तै यसको अब इक्जाम्पलहरू दुई चारवटा हेरौँ, त्यसपछि बुझिहाल्छौँ है त। है ल यिनीहरू हेरौँ त ल है। अब र फाछीमा र आयो, पछाडि र आयो, हामीले यो त पढेका छौँ कि फाछीमा र तल झुन्डेर आयो भने ल उच्चारण गर्ने, त्यसको लगत्तै पछाडि र आइछ भने पनि पछाडिको रलाई नै हामीले ल नै उच्चारण गर्नुपर्छ भन्ने यसको रुल हो होइन त। भनेपछि यो के हुने भयो त, थाल्यक हुनु पर्यो क्या, थालर्यक भन्न पाइएन हामीले। त्यस्तै गरी यो के हुनु पर्यो है, थेल्ले बिजन हुनु पर्यो नि त। एउटा आइसकेपछि त हामीलाई सबैहरू आइ नै हाल्छ है। त्यस्तै गरी यो खोल्ला हुनु पर्यो, र र र दुवै ल। त्यस्तै गरी न र र आयो, तल न आयो फाछीमा, पछाडि र आयो भने पनि के गर्ने रे, न। हाम्रो केसमा के हुन्थ्यो त अस्ति, न चाहिँ उच्चारण हाम्रो चेन्ज हुँदैन थियो फाछीमा, तर यहाँ के हुन्छ त पछाडि र लगत्तै आएको छ भने तलको न पनि के हुँदो रहेछ फाछिमको ल नै गर्नु पर्दो रहेछ है त। भनेपछि यो के हुने भयो त, फ्यल्ली हादा, फ्यन्री भनेर भएन है नि त। त्यस्तै गरी यसलाई के गर्नु पर्यो, खोनरान हादा यसरी भनेर पाइएन, खोल्ला नादा गर्नु पर्यो नि त, खोल्ला नादा। त्यस्तै गरी यो र र न, अब फाचिमा र आउँदा त ल हो, पछाडि लगत्तै न आयो भने नलाई पनि उच्चारण के रे ल नै। मान्छे यसलाई अब इल्यन नपढेर हामीले इल्यन भनेको सुन्छौँ है त। त्यस्तै गरी यसलाई पनि फाल्न्यन नसुनेर फाल्यन सुन्छौँ। त्यस्तै गरी तलको यो सलनाल नसुनेर हामीले प्रोनाउन्सिएसन करेक्ट गर्नु पर्यो भने सल्लाल हुन्छ है त। अनि अर्को यता एउटा रहेछ न र र, न र र पनि दुवै ल भनेपछि इन्र्यक नभनेर यो के गर्नु पर्यो, इल्यक गर्नु पर्यो है त। यसको सिम्पल रुल यो छ, र प्लस र, न प्लस र अथवा र प्लस न, यो तिनटै केसमा के हुन्छ, दुवैको उच्चारण ल। अब यसको मिनिङहरू के छ, थाल्यक भन्यो भने क्यालेन्डर भन्छौँ हामीले, टेलिभिजन त टेलिभिजन भइहाल्यो, यो तपाईँको इङ्ग्लिस वर्ड नै भइहाल्यो टिभी टेलिभिजन। खोल्ला पनि तपाईँको कोका कोलालाई चाहिँ खोल्ला भन्छ उनीहरूले होइन, हाम्रो कोका कोला जुन पेय पदार्थमा पर्छ उम्न्योसुमा। अनि फ्यल्ली हादा, यो चाहिँ सहज हुनु भन्ने कुरा हो, जस्तो केही कुरा सहज हुनु, जस्तो ख्योथोङ्गी फ्यल्ली हादा भन्यो भने ट्रान्सपोर्टेसन सवारी चाहिँ सहज छ कोरियामा, यस्तो कुराहरू। अनि यो अर्को रहेछ खोल्ला नादा। खोल्ला नादा भनेको चाहिँ केही कुरा तपाईँलाई अप्ठ्यारो होइन, असहज हुनु, अप्ठ्यारो सिचुएसन हुनु, अप्ठ्यारो हुनु, यसलाई के गर्छौँ खोल्ला नादा। त्यस्तै गरी यसलाई अब इल्यन, यो दुईवटा शब्दहरू भयो इल र न्यन जोडेर। इल भनेको एक थाहा छ हामीलाई, न्यन भनेको वर्ष हो होइन, एक वर्ष यसरी। अनि यसमा पनि फाल र न्यन जोड्दा हो, फाल भनेको आठ हो, वर्ष भनेको न्यन भइहाल्यो, एकैचोटि उच्चारण फाल्यन हुने भयो। अब यसलाई पनि सल नाल नभनेर सल्लाल होइन त। यो चाहिँ तपाईँको कोरियनहरूको चाहिँ न्यु इयर, कोरियन क्यालेन्डर अनुसार। अस्ति हामीले कोरियन क्यालेन्डरको पढाएको थियौँ उम्न्यक भनेर होइन, उम्न्यक कोरियन क्यालेन्डर जुन लुनार क्यालेन्डर भन्छौँ, चन्द्र क्यालेन्डर, त्यो अनुसारको कोरियन नयाँ वर्ष भनौँ होइन त, कोरियन नयाँ वर्ष। जस्तो हाम्रो पनि त हाम्रो क्यालेन्डर अनुसार वैशाख 1 छ होइन त, तर इङ्ग्लिसको न्यु इयर त छ नि जनवरी 1 सबैतिर हुने, त्यो चाहिँ याङन्यक अनुसार तपाईँको इङ्ग्लिस क्यालेन्डर सोलर क्यालेन्डर अनुसार उनीहरूको उम्न्यक अनुसारको सल्लाल चाहिँ कोरियन नयाँ वर्ष भन्छौँ। अनि त्यस्तै गरी यहाँ इल्यक भनेको चाहिँ केहीको तपाईँको मेन पावर, जस्तो यसलाई के बुझ्नु त, श्रम शक्ति भनेर बुझ्दा भयो क्या, म्यान पावर होइन। अब यो अलिकति सानो भयो, अर्को म यसमा फेरि अर्को एउटा पनि दिन्छु है त। जस्तो एउटा रुल छ तपाईँहरूको उच्चारणकै रुलमा, एउटा तपाईँले न भन्ने हुन्छ, यो न थप्ने रुल भन्ने एउटा आउँछ है त, न थप्ने नियम, न छम्गा रुल भनेर होइन। अब यसले के भन्छ भने तपाईँको जस्तो कुनै एउटा शब्द चाहिँ, कुनै शब्द दुईवटा चाहिँ ल के भन्ने हेर्नु त, एउटा नथप्ने नियम भनेको कुनै शब्द चाहिँ दुईवटा छुट्टा छुट्टै अर्थ लाग्ने शब्दहरू मिलेर बनेको छ र पछाडिको शब्दको सुरुवात चाहिँ जस्तो इ, य, या, यो, यु यिनीहरू मध्येबाट कुनैबाट भएको छ भने पछाडिको शब्दको जुन अको ठाउँमा नराखेर प्रोनाउन्सिएसन गर्ने अथवा उच्चारण गर्ने भन्ने एउटा रुल भयो हैन। जस्तो यसको इक्जाम्पलहरू दिउँ, त्यसपछि बुझिहाल्नुहुन्छ है तपाईँहरूले। जस्तो ल यो शब्दहरूलाई हेर्नु त, यसमा सबै दुईटा दुईटा शब्दहरू मिलेर बनेको हुन्छ है। जस्तो यहाँ केत भन्ने र इप भन्ने छ क्या यो, सरी यहाँ मिस्टेक भएछ है अलिकति। यो इप चाहिँ तपाईँको फ हो है, फ 받침। यो शब्द चाहिँ एउटा सिलामको पात भन्ने शब्द हो। अब सिलाम र पात जोड्या हो, यताको यो सिलाम भयो, यो चाहिँ इप भनेर इप मात्रै चाहिँ पात हो हैन। यो केसमा एकैचोटि भन्नुपर्दा अब यसले रुलले के भन्यो त, कसरी उच्चारण गर्ने रे, के पछाडिको यो इप भन्ने छुट्टै शब्द हो हैन। यो शब्दको सुरुवात केबाट भएको छ, पछाडिको ईबाट, भनेपछि यो अको ठाउँमा के राख्ने रे, न। यो प्रोनाउन्सिएसनको हुँदैछ है यो। अनि यो फ त के हुने हो, बकै उच्चारण फलो गर्छ, प नै हुने भयो नि त। यो भयो। यसको उच्चारण यसमा सुरुमा यसमा चेन्ज गर्नु पर्यो, नराख्यो। अब फेरि के हुन्छ त तपाईँको, अब यो स त त हो, केतनिप यसरी पनि भएन। अब यहाँ पनि अर्को रुल लागु हुन्छ फेरि, यसमा फेरि कुन रुल लागु हुन्छ त तपाईँको ग द ब प्लस न म भन्ने यो रुल आउँछ। अब द लगत्तै पछाडि न आउँदा के हुन्थ्यो त, दको उच्चारण न हुन्थ्यो भने अब यो स पनि यही द वर्गमै पर्छ, हामीलाई थाहा छ। भनेपछि यो द चाहिँ न हुन्थ्यो भने यो सको पनि उच्चारण अब न नै भएर फाइनल्ली उच्चारण यसको के हुन्छ त, स पनि न भयो, पछाडिको न नि यसरी यसको उच्चारण के भयो त लास्टमा गएर केनिप भनेर यसरी उच्चारण गर्नु पर्यो है। अब यसलाई हामीले सिलामको पात भनेर यसरी उच्चारण गर्छौँ ल। त्यस्तै यहाँ के छ, छियाछल यकमा हेर्नु त, छियाछल भन्ने छुट्टै हो, मेट्रो हामीलाई थाहा छ होइन, सबवे। अब यसमा यक भन्ने छुट्टै शब्द हो, यक भनेको स्टेसन। भनेपछि यो छियाछल र यक मिलेर बनाएको छ। भनेपछि यसलाई के गर्नु पर्दो रहेछ त हामीले अहिले माथिको रुल अनुसार छिहा, यहाँ पनि यो छुटेछ है, छियाछलमा के गर्नु पर्यो, अको ठाउँमा न राख्नु पर्दो रहेछ यसरी, प्लस छियाछल। अब यो छियाछलमा न्यक, अब अघि भर्खर हामीले पढ्यौँ र प्लस न फेरि के हुन्छ अरे, दुवै ल हुन्छ अरे। भनेपछि यसको फाइनल उच्चारण के हुनु पर्यो त, छिहा छल, यो ल न पनि ल भएपछि यसरी उच्चारण यसरी चेन्ज हुने भयो। लास्टमा यसको फाइनल उच्चारण छिहा छल ल्यक यस्तो हुने भयो। छिहा छल्यक भनेको के हो त, सबवेको स्टेसन होइन, सबवे स्टेसन, मेट्रो स्टेसन यसरी आउँछ ल। त्यस्तै गरी यो तल्लोमा पनि त्यही दिएको हो, त्यो यक तपाईँको स्टेसनमा यो सनाक भन्ने चाहिँ तपाईँको एउटा कोरियाको स्टेसनको नाम हो, जुन चाहिँ इन्सनको लाइनमा पर्छ। पहिला म कोरिया बस्दा ठ्याक्कै हामी यही सनाङन्यक, अब यसको उच्चारण सनाङन्यक हुन्छ होइन, यहाँबाट हामी मेट्रो चढ्नु पर्थ्यो। लेखाइ छ सनाकयक, उच्चारण गरिदिरहेको हुन्छ उनीहरूले सनाङन्यक सनाङन्यक होइन। यो कसरी भयो त भन्दा यही तपाईँको सनाकमा के गरियो त, अको ठाउँमा नराख्यो हो। अब यसमा फेरि कुन रुल लागु हुने भयो त? यही माथिकै गदब प्लस न र म, ग लगत्तै पछाडि नआउँदा गको उच्चारण के हुन्छ? ङ हुन्छ। भनेपछि फाइनल यसको उच्चारण सनाङ्न्यक यस्तो आउने भयो। के आउने भयो त? सनाङ्न्यक। यो सुनिन्छ हामीले है। लेख्दा सनाक्यक सनाक्यक लेखेको छ, सनाङ्न्यक भनेर यो एउटा सनाक भन्ने ठाउँको स्टेसन हो यो, बुझ्नुभयो त? यसलाई के बुझ्नु त? है सनाकको एउटा स्टेसन हो, कोरियाको यो इन्सन रुटमा पर्छ यो है। त्यस्तै गरी यो सोदोङन्याक, अब यसको उच्चारण पनि के हुन्छ त? सोधो खाँदा, यो सोधोक हामीलाई थाहा छ, केही कुरा तपाईँलाई कीटाणुरहित बनाउने कामलाई सोधोक खाँदा भन्छौँ। त्यसमा यो याक भनेको औषधि हो। भनेपछि यसमा पनि दुईटा शब्द मिलेर बनेको छ। पछाडिको सुरुवात कहाँबाट भएको छ? याबाट सुरु भएको छ। भनेपछि त्यो ठाउँमा हामीले के राख्छौँ रे? सोधोक, अको ठाउँमा नराखेछ सोधोक न्याक। अब यो पनि केमा कन्भर्ट हुने भयो त? त्यही माथिको रुलमा ग पछाडि नआउँदा गको उच्चारण के हुन्छ? ङ, सोदोङ न्याक। के हुँदो रहेछ त्यही? सोदोङ न्याक। सोदोङ न्याक हामीलाई थाहा छ यो, जस्तो यो ड्रेसिङ गर्दा ओर्दा युज हुने हाम्रो कीटाणुरहित बनाउने औषधि हो नि त। ल कीटनाशक औषधि भनेर राखिदिउँ, ल कीटनाशक औषधि, यो बुकमा पढ्नुपर्छ हामीले है त। त्यस्तै गरी यसमा पनि के छ? थुथोङन्याक। यो पनि कहाँबाट आएको त? थुथोङ यो टाउको दुखाइ भइहाल्यो, यसमा याक त्यही औषधि, टाउको दुखाइको औषधि होइन। भनेपछि थुथोङमा के गरियो त? पछाडिको याकलाई चाहिँ अको ठाउँमा के राख्ने रे हामीले? नराख्ने भयो, न। अब यो ङ पछाडि नआउँदा कुनै रुल छ त? छैन। ङ र नको त रुलै छैन भनेपछि यो डाइरेक्ट के हुने भयो त? थुथोङ न्याक यसरी नै हुने भयो। यसको के रहेछ त? टाउको दुखाइको औषधि हो नि त। टाउको ल दुखाइको औषधि यसरी आउँछ। जस्तो यही औषधिहरूमा तपाईँले यो छ नि त, यसलाई पनि छ है। यसलाई कसरी उच्चारण गर्छौँ त हामीले? आल्याक भन्छौँ होइन, यो ट्याब्लेट औषधिलाई। अब झोल औषधिलाई यसलाई मुल्याक भन्छौँ। अब मुर्याक आर्याक हुँदैन यसरी होइन। यो कसरी भएको भन्दा यही तपाईँको यही रुलमा हो। आलमा न्याक जोडिदिन्छ। अब यो र प्लस न अघि भर्खर हामीले हेरेका छौँ, दुवै ल भनेर यसको उच्चारण आल्याक यसरी आउने हो कि, बुझ्नुभयो त? त्यस्तै गरी मूल्याक भनेर नि मूल पछाडि न थपेपछि यो आउने भयो, र प्लस न दुवै ल, मूल्याक यसरी आउँछ। यो ट्याब्लेट औषधि हो, ट्याब्लेट औषधि। यो के हुने हो त? मूल्याक झोल औषधि यसरी उच्चारण गरिन्छ है। अब यताको के छ? यताको केसमा हेर्नु त, यतामा पनि यो थाम र यो छुट्टा छुट्टै शब्द हो यो है, छुट्टा छुट्टै आएको भएर यसमा पनि पछाडि म आएर अको ठाउँमा न आउँछ, यसरी उच्चारण हुन्छ यसको फाइनल उच्चारण। अब म र नको त ठोकिने कुनै उच्चारण छैन, भनेपछि थाम्न्यो नै यसको फाइनल उच्चारण नै हो, थाम्न्यो, जुन हामीले ब्ल्याङ्केटलाई थाम्न्यो भन्छौँ। यसमा पनि यो खुरम र यो छुट्टा छुट्टै, खुरम र योलाई भनेपछि सरी ल यसमा पनि के हुन्छ त? पछाडिको अको ठाउँमा न आउँछ यसरी खुरम्न्यो, यसको नि फाइनल उच्चारण खुरम्न्यो हुने भयो, खुरम्न्यो। यो पनि युज भइरहेको हुन्छ शब्द हाम्रो, यसको अवश्य अफकोर्स भन्ने शब्द हो यो। अब यसमा के छ? सिप र युक रहेछ। सिप भनेको 10 हो, युक भनेको 6 हो। हाम्रो 16लाई सिप। अब यसको खास उच्चारण के हुन्छ त? सिप पछाडि अको ठाउँमा नआउँदो रहेछ है, किनकि पछाडि युबाट सुरु भएको छ।
नको ठाउँमा के अरे अको ठाउँमा न राखेपछि सिप पछाडि न आयो, फेरि यो कुन रुलमा जान्छ त? ब प्लस न, गदब प्लस न गर्दा बको उच्चारण के गर्छौँ हामीले? म पढ्छौँ है। त्यहाँ के छ त? नसँग ठोकेपछि बलाई अब हामीले सिपन्युक भन्न पाएनौँ, बलाई के बनाउनु पर्यो त? म गर्नु पर्यो उच्चारण सिमन्युक। यसको फाइनल उच्चारण सिमन्युक यसरी आउँछ है। सिमन्युक भनेको 16 हैन। ल सरी, अब अर्कोमा के रहेछ? हुइबाल लिउ। अब यसको उच्चारण तपाईँको अब यो हुइबाल र यु छुट्टा छुट्टै आएको यसमा नि, यो अको ठाउँमा के आउनु पर्यो? न आउनु पर्दो रहेछ हो। अब अघि भर्खर पढ्यौँ र र न दुवै ल हुन्छ भनेर, भनेपछि यसको फाइनल उच्चारण हुइबाल्यु हुनु पर्यो। के हुँदो रहेछ त? हुइबाल्यु, हुइबाल्यु होइन, हुइबाल्यु भनेर हाम्रो मट्टीतेल होइन, पेट्रोलियमलाई के भन्छौँ? हुइबाल्यु, ग्यासोलिन होइन। यो हुइबाल र यु छुट्टै आएको, यो सग्यु भनेको पेट्रोलियम हो, त्यसकै यु आएको यहाँ। यसमा के आउँछ त? हुइबाल भनेर अगाडि केही कुरा भोलाटाइल भन्छौँ यसलाई चाहिँ है। हुइबालले चाहिँ त्यो जनाउँछ, त्यसमा यु आउँदा मट्टीतेललाई यसरी आउँछ। जस्तो हामीलाई यो सुन्नुभयो होला तपाईँहरूले, यो पनि हुन्छ सिग्योङमा यु आएर यसरी, सरी कता गयो, सिग्योङमा यु जोडेर है। यो सिग्योङ भनेको कुकिङमा युज हुने होइन, खाना पकाउन युज हुने। सिकमा योङ अनि पछाडि यु भनेको कुकिङ ओइल भन्छौँ नि हामीले होइन त। अब यसमा पनि के हुन्छ त? सिग्योङमा पछाडि अको ठाउँमा के आउँदो रहेछ? न आउँदो रहेछ यसरी। ङ र नको कुनै उच्चारण छैन, फाइनल उच्चारणमा के हुने भयो त? ग चाहिँ माथि गयो जस्तोको तस्तै, सिग्योङ न्यु यसरी। यसलाई कुकिङ ओइल भनेर खाने तेल होइन, कुकिङमा युज हुने तेल। ल यसरी उच्चारण छ एउटा नथप्ने रुल भनेर है। अहिलेको हाम्रो नयाँ कोर्स बुकमा पनि राखिदिएको छ, अब पहिला पनि थियो छनलाई होइन। यसरी हामीले यसलाई उच्चारण गर्न सकिन्छ यो शब्दहरूलाई। ल सानो एउटा यो हाम्रो प्रोनाउन्सिएसन यानि कि उच्चारणको नियमको एउटा क्लास थियो, भिडियो थियो। यो हेरेर केही तपाईँहरूले कुनै कुनै शब्दहरूलाई करेक्टली उच्चारण गर्न सक्ने हुनुहुनेछ भन्ने हाम्रो यो कक्षाको चाहिँ मेन अभिप्राय रहेको थियो। यतिन्जेल भिडियो हेरिदिनु भयो, कस्तो लाग्यो के लाग्यो सल्लाह सुझाव प्रतिक्रिया भए कमेन्ट बक्समा छोड्न नबिर्सनु होला। यति भन्दै आजको क्लास यहीँ सकिएको चाहिँ हामीले जानकारी गराउन चाह्यौँ। यतिन्जेल हेरिदिनु भएकोमा धन्यवाद। 감사합니다।